नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। नेपालमा थप 2237 जनामा कोरोना संक्रमण पुष्टि, 18 संक्रमितको मृत्यु। गुल्मीमा साउन 20 सम्म निषेधाज्ञा थप, सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा सञ्चालन गरिने। पार्टीलाई एक ढिक्का बनाउन माधव समूहलाई माफी दिएको एमाले सचिव प्रदीप गेवालीको भनाई। माधव समूह काङ्ग्रेसतिर लाग्नु विडम्बना भएको तर्क। र गुल्मीमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 16 जना डिस्चार्ज।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय कोरोनाका संक्रमितहरू बढिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 2237 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,834 जनाको आरटीपीसीआर र एन्टिजन परीक्षण गर्दा 2237 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,569 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1539 जना र 3265 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 698 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,34,779 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2050 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,43,615 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 18 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,713 पुगेको छ। गुल्मी जिल्लामा निषेधाज्ञा परिमार्जन सहित साउन 20 गतेसम्म थप गरिएको छ।
कोरोना संक्रमण दर बढ्दै जान थालेपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले साउन 20 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। कोरोना संक्रमणको दर घटेसँगै खुकुलो बनाएर गरिएको निषेधाज्ञालाई पुनः कडाई गर्ने गरी निषेधाज्ञाको समय थप गरिएको छ। खाद्यवस्तु बेच्ने पसलहरू दैनिक 7 घण्टा मात्रै खोल्न पाइने भएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक उपभोग्य खाद्य वस्तु बेच्ने पसल, दुध, तरकारी, फलफूल, माछा मासु, पानी, ग्यास, पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीको पसलहरू एग्रोभेट बिहान 7 देखि 4 बजेसम्म खुलाउन पाइने भएको हो। यस्तै बैंक तथा वित्तीय संस्था, सहकारी बीमा कम्पनीहरू दिउँसो 3 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। खाद्यवस्तु बेच्ने पसलहरू र बैंक तथा वित्तीय संस्था खोलिँदै आएकोमा थप फेन्सी पसल, इलेक्ट्रोनिक पसल, टेलरिङ, सुनचाँदी पसल, स्टेसनरी तथा पुस्तक पसल खोल्न पाइने भएको छ। निषेधाज्ञामा खाद्यान्न, तरकारी, फलफूल, दुध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स, मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा सञ्चालन गरिने निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी उद्धव पन्थीले जानकारी दिनुभयो। निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम बाहेक नागरिकहरू घर बाहिर ननिस्कन आग्रह गरिएको छ। जिल्लामा कोभिडको दोस्रो लहरबाट 356 जना सक्रिय संक्रमितको संख्या रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कोरोना संक्रमणको कारण जिल्लामा 91 जनाको मृत्यु भएको छ। गुल्मी जिल्लामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सीआईसीटी अफिसर सुजन ढकालले जानकारी दिनुभयो। छत्रकोट गाउँपालिकामा 2 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना, गुल्मी दरबार गाउँपालिकामा 2 जना, सत्यवती गाउँपालिकामा 1 जना र मुसिकोट नगरपालिकामा 1 जना गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 356 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 16 जना डिस्चार्ज भएका छन्। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्। नेकपा एमालेका सचिव एवं गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप कुमार ज्ञवालीले पार्टीलाई एक ढिक्का बनाउनको लागि माधव पक्षले हालसम्म गरेका गल्तीहरूलाई माफ दिएको बताउनु भएको छ।
प्रेस चौतरी नेपाल गुल्मीले आइतबार सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा ज्ञवालीले यस्तो बताउनु भएको हो। माधव समूहले गरेका गल्तीहरू हेर्दा कुनै स्थानमा भेट भएर पानी खाने ठाउँ पनि नराखेको उल्लेख गर्दै एमालेलाई एक ढिक्का बनाएर लैजानका लागि हालसम्म गरेका सबै गल्तीलाई माफ दिएको ज्ञवालीले दावी गर्नुभयो।
आफ्नो नेतृत्वको सरकार ढालेर विपक्षीको नेतृत्वमा सरकार बनाउने कुराको तुलना, त्यो तहसम्म पार्टीभित्र भएको अन्तर्घातको तुलना अर्को कुनै विषयसँग हुन्छ भन्ने मलाई लाग्दैन। यो गल्तीको हिसाबले पनि महागल्ती, महाभुल हो। तर त्यति हुँदाहुँदै पनि पार्टीको तर्फबाट हामीले यी सबै कुराहरू बिर्सेर मुलुकको, राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वान गरिएको हो। त्यो हिजो गरिएका गल्तीहरूलाई ढाकछोप गर्नु खोजिएको पनि होइन, तर गल्ती भइसक्यो, सधैँभरि त्यसलाई एउटा चाहिँ इस्यु बनाएर जाने होइन। साथी कसैले त्यसलाई रियलाइज गर्छन्, गल्तीलाई महसुस गर्छन् भने त्यसलाई एकताबद्ध भएर अगाडि बढौँ भनिएको यसमा विरोधाभास छ जस्तो लाग्दैन। अब व्यक्ति व्यक्तिले कसले कहाँ प्रतिक्रियाहरू व्यक्त गर्नुभयो, त्यो शब्द प्रयोग गर्दा कसले के भन्नुभयो भन्ने हिसाब गर्दै जाने हो भने त त्यसको त एउटा छुट्टै थेसिस तयार हुन्छ। यति हुँदाहुँदै पनि हामीले बाटो बिराएका, गल्ती गरेका, नगर्नुपर्ने काम गरेका साथीहरूलाई सकेसम्म पार्टीलाई एकताबद्ध राख्नका निम्ति प्रयासहरू गरिरहेका छौँ। बुढापाकाहरूले भन्छन्, हेर है नानीहरू, खाना खाँदा अलिकति पानी खाने ठाउँ बाँकी राख्नु है भनेर, त्यो पानी खाने ठाउँ पनि बाँकी राख्नु भएको छैन। अब आन्दोलनबाट केही मान्छेहरू बाहिरिने कुरालाई त अस्वाभाविक ठान्नु भएन। अब हिजो पनि सिनियरै नेताहरू कतिपय बाहिरिनु भयो होइन, तर पार्टी विभाजित हुँदैन, पार्टी एकताबद्ध रहन्छ।
एमाले नेतृत्वको सरकारलाई ढालेर काङ्ग्रेसलाई सत्ता सुम्पिनका लागि माधव समूह लाग्नु अलोकतान्त्रिक र विडम्बना भएको उहाँको तर्क थियो। केही समूह र व्यक्तिगत स्वार्थका कारण एमालेमा यस्तो अवस्था आएको ज्ञवालीले बताउनुभयो। वर्तमान गठबन्धनको सरकार अस्वाभाविक भएकाले जनताको हितमा काम गर्ने एजेन्डा नै नभएको उहाँले आरोप लगाउनुभयो। वर्तमान सरकारबाट जनताको हितमा काम नहुने ठोकुवा गर्दै पूर्व मन्त्री समेत रहनुभएका ज्ञवालीले यस अगाडि केपी ओली नेतृत्वको सरकारले जनताको मन छुने र विकासका कामहरू गरेको दावी गर्नुभयो।
यसबीचमा जिल्लामा केही अत्यन्त महत्त्वपूर्ण विकास निर्माणका कामहरू सम्पन्न भएका छन्। एउटा पनि राष्ट्रिय राजमार्गले नजोडिएको गुल्मी जिल्ला अहिले तीनवटा राष्ट्रिय राजमार्गले जोडिएको छ। नेसनल हाइवे नम्बर 9, राष्ट्रिय राजमार्ग नम्बर 9, मदन भण्डारी राष्ट्रिय राजमार्ग एक गुल्मीको मध्यभागबाट चिरेर जान्छ। कालीगण्डकी राष्ट्रिय राजमार्ग उत्तर दक्षिण हुँदै यही गुल्मी भएर जान्छ र अर्को एउटा highway number 19, national highway number 19, यो चाहिँ रेडी खर्ज्याङ बलकोट हुँदै सुर्खेत जाने गरी त्यो पनि राष्ट्रिय राजमार्गको रूपमा तीनवटा महत्त्वपूर्ण राष्ट्रिय राजमार्गहरूको काम अगाडि बढेको छ। अरू धेरै कुराहरू छन्। जिल्लाको खानेपानी समस्यालाई लगभग लगभग हामीले अन्त्य गरेका छौँ।
अर्को एक फरक प्रसङ्गमा ज्ञवालीले एमाले पार्टी फुटाउनका लागि वर्तमान सरकारले अध्यादेश ल्याउन सक्ने बाहिर हल्ला आएको बताउनुभयो। वर्तमान सरकारले एमाले पार्टी फुटाउनका लागि अध्यादेश ल्याउन सक्ने भन्दै त्यो सफल नहुने पनि दावी गर्नुभयो। एमाले भित्रका केही व्यक्ति र समूहको निजी स्वार्थका कारण पनि अन्य पार्टीहरू खेल्ने ठाउँ भएको उहाँको तर्क छ।
अझ सरकारसँग मिलेर अथवा प्रधानमन्त्रीले ती साथीहरूलाई अनुकूल हुने गरिकन अध्यादेश ल्याइदिएर, किन अहिलेको अवस्थामा पार्टीलाई वैधानिक ढङ्गले विभाजन गर्न कुनै पनि हालतमा सम्भव छैन र विभाजनको पक्षमा साथीहरू छैनन्, तर थोरै प्रतिशत राखेर पनि पार्टी फुटाउँदा वैधानिक हुने गरी अध्यादेश ल्याउने सम्मका पनि प्रयासहरू त्यो ढङ्गका छलफलहरू चलिरहेका छन्।
यस्तै पूर्व मन्त्री ज्ञवालीले जनादेशबाट गठबन्धन भएको केपी ओली नेतृत्वको सरकारलाई सर्वोच्च अदालतको परमादेशबाट देउवा नेतृत्वको सरकार गठन गर्ने फैसलाले एमालेलाई गम्भीर बनाएको बताउनुभयो। सर्वोच्चको फैसलालाई स्वीकार गरे पनि आफूहरूको असहमति रहेको उहाँको तर्क थियो। सर्वोच्चको फैसलाले आधारभूत संरचनालाई पनि खलबलाएको ज्ञवालीको तर्क थियो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा।
चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रिब्दीकोट गाउँपालिकाका शिक्षकहरूले सरकारले कोरोना विरुद्धको खोप उपलब्ध नगराए कुनै पनि शैक्षिक क्रियाकलाप नगर्ने घोषणा गरेका छन्। पाल्पाका शिक्षक तथा कर्मचारीहरूले एक ध्यानाकर्षण पत्र निकालेर चेतावनी दिएका हुन्। गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयका शिक्षक तथा कर्मचारीहरूले जिल्ला तथा स्थानीय तहको उपेक्षाको कारण हालसम्म प्रत्यक्ष विद्यार्थी तथा अभिभावकसँग सम्पर्क हुने शिक्षकहरूलाई खोपको लागि व्यवस्था गर्न अपिल गरेका छन्। पालिकाभरिका शिक्षक तथा कर्मचारीहरूले खोपको लागि गाउँपालिकामा ज्ञापन पत्र समेत बुझाएका छन्। रिप्तीकोट गाउँपालिकाभित्रका पेसागत सङ्घ सङ्गठन प्रधानाध्यापकहरूको सामूहिक निर्णयले खोपको व्यवस्था नगर्दासम्म विद्यालयमा भएका अनलाइन कक्षा, कक्षा 11-12 को परीक्षा, EMIS भर्ने काम लगायत विद्यालयको सम्पूर्ण गतिविधि बन्द गर्ने निर्णय भएको नेपाल राष्ट्रिय शिक्षक संगठन रिप्तीकोटका अध्यक्ष रुद्र प्रसाद आचार्यले जानकारी दिनुभयो। दाङमा अस्पतालका बिरामी तथा कुरुवाहरूलाई मध्यनजर गरी निशुल्क खाना खुवाउने अभियान सुरु भएको छ। पैसा अभावको कारण कोही पनि भोकै बस्न नपरोस् भनेर तुलसीपुरमा रहेको अरण्यको समीक्षालयमा जय गुरुदेव धर्म विकास संस्था दाङले यो अभियान सुरु गरेको हो। हेरौँ एक रिपोर्ट।
तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका बिरामी तथा कुरुवाहरूलाई मध्यनजर गरी अभियान सुरु गरिएको हो। बुधबारबाट यो अभियान सुरु भएपछि बिरामीहरूले यसरी खाना पाउँदा र राज्यले गर्नुपर्ने काम एक धार्मिक संस्थाले गरेको भन्दै खुसी भएको बिरामी कुरुवा बताउनुहुन्छ।
हिजो आएको हुँ, हिजो दिनभरि यहीँ बसेँ। यो बहुत राम्रो लाग्यो। त्यहाँ दुःख पाएका, खान नपाएका त्यस्ता कोही त्यहाँ सरकारी बजेटबाट त्यहाँ के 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 त दिन्छ।
यो संस्थाले देशका विभिन्न ठाउँमा यसरी साँझ बिहान खाना खुवाउँदै आएको छ। राप्ती प्रादेशिक अस्पतालका सल्यानका एकजना बिरामीको आमाले पैसा अभावका कारण 2 दिनसम्म भोकै बसेको थाहा पाएपछि दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर क्रुवाङको पहलमा यो काम सुरु भएको हो।
जो गरिब छ, साधन स्रोत सम्पन्न छैन, त्यस्ता निमुखा व्यक्तिहरू चाहिँ यता आउने गर्छन्। पूर्वहरूले चाहिँ खाने नखाएको पनि देखियो, पैसा पनि थोरै पैसा मात्रै बाँकी रहेको पनि देखियो, धेरै दुःखले आएको पनि देखियो। त्यसले गर्दाखेरि चाहिँ अब यो सरकार भनेको हामी मात्रै नै राम्रो हुन्छ यो।
अस्पतालले पछिल्लो समय गरिबी दुखीहरूको लागि विभिन्न रूपमा निशुल्क उपचार गर्दै आइरहेको अवस्थामा यो निशुल्क खाना खुवाउने अभियानले थप मद्दत पुग्ने अस्पतालको भनाइ छ।
गरिब जनताहरू चाहिँ कोही कोहीको चाहिँ केही खानालाई पनि अप्ठ्यारो हुन्छ, यहाँ बस्नुपर्ने हुन्छ, उहाँ कुराहरू बसिरहनु पर्ने हुन्छ र उहाँहरूलाई चाहिँ यदि यस्तो किसिमको कार्यक्रमहरू भएको खण्डमा चाहिँ अवश्य पनि उहाँहरूलाई चाहिँ एकदमै सहयोग पुग्नेछ।
जय गुरुदेव धर्म विकास संस्थाले 2 महिनासम्म अस्पतालका बिरामी, उनका कुरुवा तथा अन्य असहाय व्यक्तिहरूलाई खाना खुवाउने भएको हो।
खाद्य वस्तु र सुक्खा चिजको लागि हामीले मुठीदान सेवा जो चाहिँ नि खाना खाने बेलामा चामल अथवा पिठो र दाल त्योहरू सङ्कलन गरेर चाहिँ नि राखेका हुन्छौँ। यो संस्था शुद्ध शाकाहारी संस्था हो। गुरुमाले के भन्छ भने शुद्ध शाकाहारी संस्थाले को सदस्यले दिएको वस्तु गुरुको चाहिँ नि भोग लागेर चाहिँ नि चढ्छ।
स्थानीय सरकार जुनसुकै कुरामा पनि मूकदर्शक बनिरहेको बेला यसरी जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाले गरिबी तथा विपन्न परिवारहरू जसले पैसाको अभावका कारण अस्पतालमा खाना समेत नपाएका व्यक्तिहरूलाई सहयोग गर्ने हो भने केही राहत मिल्ने देखिन्छ। दाङको घोराहीबाट दीपक ओलीको रिपोर्ट।
हामी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 2237 जनामा कोरोना संक्रमण पुष्टि, 18 संक्रमितको मृत्यु। गुल्मीमा साउन 20 सम्म निषेधाज्ञा थप, सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा सञ्चालन गरिने।
पार्टीलाई एक ढिक्का बनाउन माधव समूहलाई माफी दिएको एमाले सचिव प्रदीप गेवालीको भनाई। माधव समूह काङ्ग्रेसतिर लाग्नु विडम्बना भएको तर्क। र गुल्मीमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि, 16 जना डिस्चार्ज। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।